एउटा बुहारी बाघले खाइ नसक्ने, एउटा बुहारी मुसाइले खाइसक्ने, के गर्नु?
हेर्नुहोस् आमामा, पैसा पैसा हाम्रो घरमा फलेको
यस्तो मनपर्छ।
कस्तो हेर्नु। हेलो साथीहरू, नमस्ते सेवारो। तपाईँलाई मेरो अर्को भिडियोमा फेरि पनि स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु भन्ने आजको मेरो भ्लग मैले स्टार्ट गरिसकेको छु। म तपाईँहरूको सुस्मिता सावा चेनको। सो साथीहरू, सबैजनाले माया गर्नुहोला, सपोर्ट गर्नुहोला अनि मेरो भिडियो हेरिसकेपछि मन परेमा लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै आजको मेरो न्यू डे न्यू भ्लग मैले स्टार्ट गरिसकेको छु।
कसैले पनि सब्सक्राइब नगरिदिनु होला साथीहरू, सबैले अनसब्सक्राइब गरिदिनु होला, लाइकलाई पनि अनलाइक गरिदिनु अनि कमेन्टलाई पनि डिलिट गरिदिनु होला साथीहरू भन्दै म गएँ।
साथीहरू, तिमी को?
म मैले चिन्नुहुन्न
यो कान्छीको कुरा नसुन्नु होला साथीहरू, होइन?
साथीहरू, मेरै कुरा सुन्नु होला।
तपाईँहरूले देख्न सक्नुहुन्छ म चाहिँ यहाँ डोको बोकेर यतातिर जाँदैछु होइन। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो काँक्राको बोट। अब अलिक दिनपछि त फल्नु पनि थाल्छ होला। अनि आज चाहिँ मेरो भिडियो चाहिँ के कस्तो छ भने तपाईँहरू हेर्दै गर्नुहोला। तर पनि आज म, कान्छी अनि आमा हामी तिनजना भएर चाहिँ यहाँ यतातिर आएको छौँ मकैबारी दरेम दरेम भन्दा पनि
होइन,
हरियो काँक्रा करेम करेम मकैबारी दरेम दरेम। हामी चाहिँ यहाँ मकै आया घोच्यो मलाई यसले। मकैबारी हुँदै यता आएको छौँ साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो घरको पलम। यो चाहिँ आज चाहिँ हामी यो टिप्ने अनि बेच्नु लाने भनेर चाहिँ यहाँ अहिले 12-1 बजेको घाम ढल्किसकेपछि भन्दा नि घाम चाहिँ ढल्केको छैन, अहिले 2 बजिसक्यो। अनि हामी चाहिँ यहाँ पलम टिप्न आएको छौँ साथीहरू। पोहोर साल चाहिँ हामीले वाइन लगाएको थियौँ क्या, अनि अस्ति नै हामीले गुराँसको वाइन लगाएको थियौँ नि त, त्यो पनि झिकेको थिएन मैले, त्यही भएर यसको पनि वाइन लाउँदाखेरि त अब धेरै हुन्छ। अहिलेखेरि सबैले वाइनहरू लाएर खासै हाम्रो व्यापार बिजनेस चाहिँ ठप्प ठप्प चाहिँ भएको छैन, अलिक अलिक कम कम मात्रै हुँदैछ।
भुइँमा झरेको छ
त्यही भएर यसपालि चाहिँ हामी पलमको वाइन नलाउने, लाए पनि त धेरै पाकेको मात्रै लाउने। अनि यस्तोहरू चाहिँ यस्तो भएको जति चाहिँ हामी बेच्नु लाने भनेर यहाँ चाहिँ हामी टिप्न आएको छौँ साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तरी फलेको छ रम्मै। यहाँ अस्ति नै टिप्नु पर्ने बेच्नु पर्ने अस्ति नै हो। हाम्रो चाहिँ अब मकैहरू दोहोरो गर्दा के गर्दा ढिलो भयो नि त, अनि त्यही भएर हामी चाहिँ यहाँ आज मात्रै आएको छौँ साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ यो घामले गर्दा त्यति मजाले देखेको छैन, तर पनि यस्तो लट्टै फलेको छ क्या। पोहोर सालको भन्दा चाहिँ धेरै नै फलेको। यत्तिको मकैबारी दरेम दरेम हरेको करेम करेम खै खाम। मलाई चाहिँ फेरि यस्तो
करम के करम करम
यहाँ
यस्तो तिमीलाई यस्तो पाकेको मनपर्छ? म त अलिक यस्तो कटमेरो यस्तो यस्तो भएको चाहिँ मलाई मनपर्छ साथीहरू। उसलाई यस्तो पाकेको मनपर्छ अरे, मलाई चाहिँ यस्तो मनपर्छ।
अब तपाईँ खानु, म हेर्छु।
मैले त 1 केजी भन्दा धेरै टिपिसकेँ है।
आमाले टिप्दै हुनुहुन्छ साथीहरू। अब अहिले त पैसा आउने पनि केही छैन।
ए पैसा हो,
पैसा यहाँ हेर्नुहोस् साथीहरू, पैसा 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 टिप, पैसा टिप कान्छी, पैसा टिप।
पैसा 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 गर्दै
30 रुपियाँले दियो रे यो मरिचमा।
तपाईँ पनि टिप्नु न, म देखाउँछु। अब
मकैबारी दरम दरम
यो पैसा हो साथीहरू, यो पैसाको बोट।
ठुल्ठुलो
आमाले पैसा टिप्दै हुनुहुन्छ। लो कति धेरै यहाँ पैसा खाँदै हुनुहुन्छ।
टिप्दैछु भरे एक बोट
पैसा खानु त एउटा अहिलेको एउटा जस्तो खानु न एउटा।
खाएको छैन पैसा त फेरि अलिक काँचो काँचो हेरेको पाकेको भनेर यस्तो भन्दा नि अलिक कटमेरो हुँदैन, अलिक
उहाँलाई चाहिँ यस्तो खालको मनपर्छ अरे। यस्तो
गयो तल।
यहाँ झऱ्यो मेरो हातले गर्दाखेरि।
पाकेर सबै उयो झरेको
यस्तो यस्तो मनपर्छ अरे।
मिठो होला।
मलाई चाहिँ यस्तो मनपर्छ पाकेको। अब आमाले यो क्यामेरा अब आमाको हातमा जाँदैछ साथीहरू। हाम्रो हाम्रो आमालाई सबै आमाको बुहारीको भ्लगलाई
आमाको हातमा जाँदैन।
सबैलाई
सब्सक्राइब गरिदिनु होला। अब यो म क्यामेरा आमालाई हस्तान्तरण गर्दैछु, आमा लिनुहोस् भन्दै यहाँ पक्रेर।
आमाले त यहाँ आल्चा लिँदैछ।
आमाको कानमा कत्रो किरा हो यो, लाभ्रे किरा टाँसिरहेको छ। यो किरा अब कत्रो ठुलो झन् कहिले
यतिको पनि हुन्छ होला नि।
यहाँ चाहिँ सानो सानो चाहिँ पुतलीहरू टाँसिएको रहेछ तपाईँकोमा चाहिँ।
हुन्छ नि, कोही कोही कालो मात्रै हुँदैन हौ।
पुतलीले टोक्यो। हामीलाई कति करेन्ट खान मन लाग्यो।
अब यो
इज्जतै जाने
यो बेच्ने पैसै छैन साथीहरू। अब यो बेच्ने अनि करेन्ट लिएर खाने हामी भनेर त्यतिको भनिदिएकै साथीहरू। हेर न यो अर्कै खालको हेर,
कति फरक छ देखाइदिनु। ए
same same but Different.
different.
यिनीहरू ए सबै हुन्छ नि, यिनीहरू ठिक्क भएको।
हेर्नु साथीहरू, यति टिपिसक्नुभयो।
रुखमा देखाउन यो घामको लाइटले गर्दाखेरि साथीहरू तपाईँहरूले देख्नु भएको छैन।
घामले गर्दाखेरि खासै, तर साथीहरू योभन्दा धेरै छ है, अलिक देखिँदैन क्या घामले।
हाम्रो चाहिँ दुईवटा बोट छ, यो चाहिँ अगुवा, यो चाहिँ अस्ति पनि फुल्दा छिट्टै फुलेको छ अनि पाक्दा पनि छिट्टै, तर पर घरमा भएको चाहिँ काँचो काँचो छ।
छिटो पाक्ने कस्तो अन्न।
त्यहाँ चाहिँ अब अलिक दिनमा मात्रै हुन्छ। यसरी फलेर यसपालि त फल्ने सिजनै छ ल।
यी साथीहरू वाउ।
नस्पति पनि कस्तो फलेको छ होइन। हामी चाहिँ साथीहरू अस्ति हिजो र अस्तिको दिन तल्लो बारे मकै दोहोरे गर्नु गएको थियौँ, त्यहाँ यस्तो भिडियो बनाउनु भनेको फेरि अब हतारमा होइन मोबाइल समात्नु कि काम गर्नु भएको थियो।
दराम दराम गर्नु गएको थियौँ,
अनि
दर्याम दर्याम गर्नु गएको थियौँ।
मकैबाट दराम दराम गर्नु गएको थियो होइन साथीहरू। अनि फोन समात्नु कि काम गर्नु भनेर हामीले चाहिँ भिडियो नि बनाएनौँ। अनि त्यहाँ चाहिँ नस्पति पनि नटरम्मै फलेको छ यसपालि।
अब त्यो चाहिँ पछि पाक्दाखेरि जाने भनेको।
यो बेचेर चाहिँ करेन्ट खाने, त्यो बेचेर चाहिँ सुन लगाउने।
अनि के पो हाम्रो च्यालेन्ज आउनु आँटेको छ होइन,
खोइ
हाम्रो च्यालेन्ज आउनु आँटेको छ।
आफूलाई पनि देखाउनु
अब म यहाँ अब कसरी घुमाउनु, अब आमाले देखाउनुहुन्छ।
म त देखाउँदिनँ है।
एक उयो भइसक्यो। आमा हामीमा सबैभन्दा राम्रो चाहिँ आमाले बोल्नुहुन्छ साथी, तर मलाई चाहिँ आउँदैन, मलाई चाहिँ आउँदैन है।
हो नि,
अब म पनि टिप्दैछु, अघिबाट एउटा एउटा सहयोग गर्दैछु मैले साथीहरू। अब यहाँ लाउने वा, अब यहाँ साथीहरू यहाँ गर खन्डाउँदा यसै दुईवटा डोकु बोकेर लाने आज दिदी बहिनी भएर।
मम्मी टाढो चोट लाग्यो भने फेरि मरिको दिँदैन।
चोट लाग्छ, चोट लाग्यो भने व्यापारीजीले लिनुहुन्न।
काम गऱ्यो भने जे पनि हुन्छ है साथीहरू भन यसै काम गऱ्यो होइन
साथीहरू हेर्नु ठिक्कको भएको छ। ओके साथीहरू, अब चाहिँ म टिप्छु।
अब नराख्नु।
अब चाहिँ कसको हातमा
ल, दुईवटा बुहारीहरू रुखमा चढेर छिटो छिटो टिप्ने, छिटो पुऱ्याउनु पर्छ, पैसाको मुठा छिटै थापेर ल्याउनु पर्छ।
दुईजनालाई
यो सबै फलफुलको पैसा भेलाएर के लाउने हौ बुहारीहरूले?
लाउने होइन आमा, खाने हो खाने
हो, खाएरै मात्रै सक्ने हो त, लाउनु पनि पर्छ,
खाएर जानुपर्छ भरे सबै भरे तल।
कोही कोही कुरा त लाउनु पनि पर्छ।
आज बुधबारै, अब अर्को बुधबार गएर सपिङ गर्नु पऱ्यो।
अनि के केहरू
यता माथि देखाउनु आमा,
सुन लाउनु पर्छ नि हौ।
सुन चाहिँ पनि लसुन चाहिँ
लसुन त किन्नु पर्दैन होला, लसुन होइन सुनै लाउनु पर्छ।
यसपालि
कानमा लसुन झुन्डाएर हुन्छ त, घाँटीमा झुन्डाउनु पर्छ, गलामा लाउनु पर्छ।
घाँटीमा माला बनाउनु। यता माथि देखाइदिनु आमा, हेर्नु यहाँ
ए मेरो बुहारीहरू दुइटैले पलम टिपेको टिपेको छ।
यो पलाम देखाइदिनु यता माथि। पलम हेर्नु साथीहरू,
टिप माथि देखाउँदा त अनि फेरि सानो बुहारी त फेरि सानै भइजान्छ होला नि त।
पलमहरू फलेको।
दुईवटा बुहारी छ कि, एउटा सानो बुहारी एउटा ठुलो बुहारी। मेरो बुहारी कान्छीलाई मुसाले खायो भने के गर्नु, अलि माथि माथि निस्किनु।
मलाई त बाघले पनि खाइसक्यो, कान्छी बाघलाई त मुसाले नै खाइसक्छ।
एउटा बुहारी बाघले खाइ नसक्ने, एउटा बुहारी मुसाले खाइसक्ने, के गर्नु, यस्तै छ है।
बात।
मलाई पनि खासै त मलाई पनि खाइसक्दैन होला जस्तो लाग्छ।
हामी खाइसक्नु दिँदैनौँ, त्यसलाई मारेर काटेर
सानो भए पनि मुसाला पनि खानु दिन्न नि म मेरो बुहारीलाई, कहाँ खानु दिने हो र।
काटकुट पारेर
जेठ
मलाई बाघले खास आधी उधी।
ए लु नखाओस् है त्यस्तो चाहिँ।
त्यो बाघलाई फेरि पासो लाएर त्यसको फेरि के गर्नु बाघलाई
अघि थिचेको छ हो यहाँ। ए लु टिपेरलाई काँडाले घोच्छ है, काँडाले फेरि भरे करेन्ट खाएर पनि पुरा नहुने गरी। ऊ त्यता पनि बोझै छ बुहारी, ऊ त्यता
करेन्ट त कुरा मात्रै हो।
खाने चाहिँ
यस्तै छ है।
पोहोर साल भन्दा चाहिँ यसपालि चाहिँ अलिक धेरै फलेको होइन।
धेरै फलेको ठिक्क बेला पोहोर कालै भइगयो नभ्याएर।
अनि हामीले वाइन लगाएको थियौँ, वाइन पनि निकैको बेच्यौँ, तर भने जस्तो बेच्नु पाइएन।
कताबाट देखिन्छ हौ, अलि यताबाट देखिन्छ, देखिँदैन रहेछ यताबाट झन्
उता जाने तिमी घामले गर्दा।
देखिँदैन यताबाट त झन्। ल यता
आजको हाम्रो क्यामराम्यान चाहिँ आमा हुनुहुन्छ
म क्यामेराम्यान बनेको छु है आज चाहिँ।
मेरो बुहारीको के भन्छ च्यानल सब्सक्राइब गरिदिनु होला भन्नु न। अब
अब खै हामी त भन्नु नि चाहन्थौँ न हो।
सबैले माया गरिदिनु होला भनेर
अब सबैले माया त गरिदिनु त भन्नु गर्नुहुन्छ कि गर्नुहुन्न नि त, माया भर्साके चाहिँ माया गरिदिनु होला भनेर म भन्छु।
हाम्रो आमाको कुरालाई नि यस्तो सबैले मान राखिदिनु होला।
ल
लु झोला यहाँ राखेर
जानु
ल है, अब टिपेर झोला भर्नेलाई थाप्नु पनि पर्ने होला होइन,
बेला भन्नु त एकछिन लाग्छ,
लाग्छ होला। लु यहाँनिर हेर्नुहोस् है, खासै बाक्लो त होइन, पत्लो पत्लो फलेको छ। टिप्दै छ बुहारीहरूले दुइटै, जेठी कान्छी, कान्छो छोराकोमा बुहारी, जेठा छोराकोमा बुहारी, जेठी कान्छी भन्दा एउटै छोराकोमा दुइटा बुहारी रहेछ भनेर चाहिँ नसोचिदिनु होला होइन,
बाक्लो फलेको छ, पाप लाग्छ भन्नु नि।
पाप लाग्छ। त्यस्तो त नहोस् पनि होला, नहोला होइन, नहोस् नै। दुईटा चाहिँ एउटा मात्र सिङ्गल सिङ्गल बुहारी, दुईटा छोराको दुईटा।
भाग्यमा के छ, चार पाँचवटा लेखेको छ कि कसले देखेको छ?
त्यो भाग्यमा होइन, त्यो मन पनि होला। त्यो त्यस्तो भाग्य भन्दै ल्याउनै थाल्यो जानै थाल्यो भने त के के हुन्छ हुन्छ, त्यस्तो होइन।
आमाले फेरि मार्नुहुन्छ,
ल है,
के हुन्छ अरे?
आमाले मार्नुहुन्छ भनेको
घाम लागिरहेछ साथी हो, यति साह्रो गर्मी न गर्मी गर्मी बढिरहेछ।
गर्मी छ हिजो र आज त यस्तो गर्मी छ न।
म शीतलमा बसेर बनाइदिँदैछु, क्यामेराम्यान म
सबै ठाउँहरू
म एउटा भाँचेर अङ्गुर जस्तो दिउँ।
बनेको छु। ल अङ्गुर सरै फलेको ठाउँमा त अङ्गुर सरै फलेको छ, नफलेको ठाउँमा पत्लो छ। अब यता त
ए हेर्नु आमा,
अङ्गुर
अङ्गुर काट्नु आमा।
अङ्गुरै जस्तो सेम फलिरहेछ है साथी हो। यो हेर्नुहोस् है तपाईँहरूले पनि, यति साह्रो यस्तो फलेको चाहिँ मजाले नै फलेको छ, हेर्नुहोस्।
वाउ वाउ।
यहाँ मेरो कान्छी बुहारीले पनि त्यस्तै फलेको ठाउँमा टिप्दै छ। यहाँनिर यतापट्टि
हाम्रो टिपेको ए अघि टिपेको नि देखाइदिनु आमा, कति डोलको
यतापट्टि कान्छी बुहारी हो, यतापट्टि जेठी बुहारी, दुईजनाले नै
परिचय दिनु आमा,
नाम अरे
नाम भनिदिनु आमा हाम्रो
नाम पनि भनिदिनु पर्ने हो त।
परिचय सबै आफ्नो आफ्नो परिचय।
पर्दैन चिन्नु।
अब चिने मेरो छोरा बुहारीहरू चिनिहाल्नुहुन्छ नि उहाँहरूले, सबैजनाले चिनिदिनुहोस्।
सबैले चिन्नुहुन्छ।
यहाँनिर अघि पनि निकै टिपिसकेको छु। यहाँनिर हेर्नुहोस्, देख्न सक्नुहुन्छ। यहाँ पनि अझै टिप्दैछौँ। यहाँ माथि हेर्नुहोस्,
तर पानी धेर परेर किन स्वाद कस्तो खल्लो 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 नि होला।
पानी धेरै भएको
त्यो सेपको त्यस्तो हुन्छ हौ,
आमामामा यस्तो फलेको।
लट्टा लट्टा फलिरहेछ कोही ठाउँमा चाहिँ।
तर खासै यहाँबाट चाहिँ क्यामेराले चाहिँ खासै नदेखिँदो रहेछ।
ऊ घामले गर्दा पनि होला कस्तो
त्यताको घामले होला फल त्यति खासै देख्दैन, तर त्यो भित्री भित्री फल छ।
छ।
हेर्नुहोस् यहाँनिर।
हजुर। ए फेरि अङ्गुर झार्न आँट्नु भएको छ माथिबाट,
ए आमा,
हजुर,
फेरि अङ्गुर थाप्नु
अङ्गुर खाप्नु पर्ने हो। हेर्नुहोस् है यहाँ सबैजनाले हेरेर फलिरहेछ।
खानु मन छ भने आउनुहोस् हाम्रो गाउँमा घरमा भन्नु।
खानु मन लाग्यो भने हाम्रो घरमा आउनुभयो भने सित्तैमा पाउनु दिन्छ, पैसा लिइँदैन।
हामी पैसा लिँदैनौँ।
तर कहाँ कहाँ हुनुहुन्छ होला, अब खानु हेर्दै हुनुहुन्छ, हेरिदिनु होला।
कहाँ कहाँबाट हेर्दै
यहाँ हेर्नुहोस् फलिरहेछ। यहाँ झुलामा पनि यति धेरै भइसकेछ। यहाँ माथि टिप्दैछ अझै पनि बुहारीहरूले।
साथीहरू, अघि चाहिँ हाम्रो आमाले हाम्रो भिडियो बनाइदिनु भएको थियो, अनि अहिले चाहिँ म यहाँ रुखबाट बनाउँछु। काँची तल छिन् 34 डिग्री।
35 ए यसमा हाई
आज त घाम पनि यस्तो साह्रो लागेको छ नि।
क्लाउडी मात्रै देखाएको छ अब
उता उता पाटा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, पानी परेको जस्तै भइरह।
यता नै होला।
तर हाम्रोतिर चाहिँ हेर्नुहोस् यस्तो चर्को घाम लागेको छ नि आज है। तर पनि अब आज टिपेको आजै लानुपर्छ नि त, अनि छिटो छिटो टिपेर अब पर पुऱ्याउने भनेर हामीले त्यस्तो घाममा पनि काम गर्दैछौँ साथीहरू। हिजो यस्तो घाममा त हामीले मकै दोहोरे गऱ्यौँ, यस्तो त रुखमा चढेर त अलिअलि हावा आउँछ, घरिघरि चाहिँ शीतल पनि हुँदैछ साथीहरू।
के को बनाएको
तपाईँहरूलाई यहाँ म देखाउँछु हाम्रो घरमा फलेको पलम। यहाँ हेर्नुहोस् साथीहरू, यस्तो कस्तो खाउँ खाउँ लाग्ने हेर्दै। त्यो के भन्छ, के हौ स्याउ, मुस्ताङ केमातिर पाउँछ स्याउ है?
मुस्ताङ
बन्दुके डाँडा मुस्ताङमा होइन स्याउ पाउने?
बिरुवा
हो,
जुम्ला
मनाङको
जुम्ला हुम्ला मुस्ताङतिर पाउने यस्तो स्याउ चाहिँ हाम्रो चाहिँ स्याउ होइन, पलम हेर्नुहोस् साथीहरू, यस्तै त्यस्तै देखिन्छ, यस्तो लोटरम्मै फलेको छ। अब चाहिँ म सरासर सरासर टिप्छु होइन, त्यस पछाडि म भरे भेट्छु है साथीहरू। जति देखायो त्यति देखाउनु मन लाग्छ, फेरि यस्तो लट्टै फलेर पनि होला, आज पानी पर्छ होला। सो साथीहरू, अब म चाहिँ एकछिनमा भेट्छु है तपाईँहरूसँग, यो भिडियो हेर्दै गर्नुहोला।
र यसरी नुहाएर टिप्दैछ बुहारीहरूले। अब नसक्ने हातले नभेट्ने ठाउँमा खुट्टाले नुहाएर टिप्दैछ बुहारीहरूले, भेट्न सकेको छैन।
ल
ल अब त भेट्यो त। ल ल ल ल, टाउकोमा
यो यो अर्को दुइटा अड्केको छ क्या हाँगाहरू।
टाउकोमा टाउकोमा फेरि टुटुल्का उठ्ला है।
यो पहिला पानी पर्ला जस्तो भइसक्यो त।
पानी पऱ्यो भने त बिजोक बिजोक हुन्छ नि फेरि।
भयो अब
त्यो चाहिँ सक्यो
माथि खै माथि टेक्ने, माथि यसो गरेर माथि एउटा नुहाउने, एउटाले तान्ने टिप्ने यता।
नुहाउने लु
ला हौ, ल दिदीको टाउको त फेरि पुवाल पर्ला नि।
जाने चाहिँ यो लु ल्या मेरो चप्पल भित्रै परेर
यसको पैसाले टाल्नु पनि पुग्दैन होला।
तान्नु त यो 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 यताको
झऱ्यो है बर।
काँच काँचै छ।
उफ, म त हैरान मात्रै भएँ हौ।
आमा गलिसक्नुभयो
खै काम गरेर गलेको कि त्यतिकै गलेको कि।
काम गरेर।
टिप्दैछ बुहारीहरूले।
पैसा टिप्नु गाह्रो छ, पैसा कमाउनु गाह्रो छ साथीहरू।
पैसा हो पैसा, पैसा त यसरी रुखमा पो फल्छ त है, बोटमा फल्छ, बारीमा फल्छ, के गर्नु,
कुकुर भुक्छ रोडमा,
मान्छे कुद्छ चोकमा। त्यो चाहिँ नभनौँ होला,
कुकुर भुक्छ रोडमा। मान्छे
कुद्छ चोकमा, मकैबारी दरेम दरेम हरियो काँक्रा कर्याम कर्याम खाँदै
यो त्यो त भुइँ कहिले त यो लु थियो।
लैराठा
अब यसलाई कलम हान्नुपर्छ।
थेन पोखबे
हेन पोखबे हेन पोखबे।
हान्नु होइन, यहाँ त लड्यो भने चाहिँ
अघि कान्छा आज दिनु भएको छ बोल्नु।
कन्फ्युज हुँदै आएको।
घाम उदाउने घाम अस्ताउने नै छ के भयो।
नाम नाम
नामबिन्दा
त्यस्तै होला।
नामलासबे। हेर्नुहोस् है साथी हो, यहाँ डोलमा बर बर झर्दै आज गाई सरले पनि सबै हेरिसक्यो है।
यहाँ हेर्नु त, यो भ्याउनुहुन्छ।
देख्नु सक्नुभयो गाई सरले पनि हेर
हेरेपछि त बुझाउँछु म भन्दै भनेर कुन चाहिँ
माथिको त माथिको
ट्याक ट्याक त्यसलाई।
काट्ने
त्यो अर्कोको त माथिको त नुहाउनु हुन्छ त, त्यहाँ नुहाएर हुँदैन लाग्छ खोइ।
काटनु न।
हाम्रो त्यो नहेरेको धेरै भयो भनेको होइन बुहारीको साथीले, के अरे उसको नाम के खाने।
हेर्नुहोस् साथीहरू, भुइँभरि पाकेर झरेको छ। अङ्गुर देख्न सक्नुहुन्छ, अङ्गुर। ओहो लिची साटोमा है, लिची र आल्चा साटोम। हाम्रो त अब लेख पर्यो, लिची पाइँदैन।
आमा अलिक माथि थप्नु त आमा, यता
साटोमै साथीहरू, साटोम।
डोको अलिक उचाल्नु त माथि यता।
साथीहरू हामीले चाहिँ उताबाट टिपिसक्यौँ, अब यहाँनिर अलिअलि बाँकी छ अनि हामी टिप्दैछौँ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ पानी पर्ला पर्ला जस्तो भइसकेको छ। 3 डोको जति चाहिँ हुन्छ कि जस्तो, अलिक 3 डोको चाहिँ हुँदैन होला, 2 डोकोमा अलिक बढी नै हुन्छ होला। अब हामी कान्छी म को को भएर बोकेर लानु पर्ने छ साथीहरू। फेरि यो चाहिँ बोरा उन्दी बोक्दाखेरि सबै किचिन्छ नि त, अनि त्यही भएर यसलाई चाहिँ डोकोमै बोकेर लानुपर्छ क्या। त्यही भएर आज चाहिँ हामी आल्चा डोकोमा बोकेर धाराचोक लाँदैछौँ साथीहरू। त्यो धेरै क्रममै फलेको छ। मलाई मनपर्ने चाहिँ यस्तो हो होइन, तर ज्यादा यस्तो पाकेको छ। यो पनि खाइदिउँ।
यस्तो मनपर्छ तपाईँलाई? मलाई चाहिँ त्यस्तो।
खाना खाना दाँतै कुहिसक्यो मेरो।
मेरो पनि त। साथीहरू हेर्नु सक्नुहुनेछ, वाह आल्चा होइन पलम। हामीले यति ल्याइसक्यौँ बोकेर। यो मेरो भारी हो, यो आमाले ल्याउनु भएको। आमा यहाँ डनको भारी, डन आयो डन चौला फन। यो चाहिँ फोटो खिच्नुको लागि ल्याउनु भएको अरे उहाँले। के पो भन्छ त्यो अगाडिको लागि त? अँ थमेल। My God,
Oh my God. 50 KG
यो बेचेर सुन लाउनु पर्ने अरे। यहाँ हेर्नु साथीहरू, घाउ आमा हो कोरेको हेर्नु त, मेरो घाउै घाउ बनाइदिइसक्यो। मेरो चप्पल अहिले देखाउनु पर्छ कि
ढिलो ढिलो पऱ्यो।
आमै यता दुलो दुलो घाउ त कति कोरेको छ कोरेको छ। अब हामी चाहिँ लाने यहाँको अलिकति
लाने यो बोटमा उताको चाहिँ अलिक पाक्यो, यो बोटमा चाहिँ यस्तै मात्रै हुँदैछ होइन?
खै यत्तिकै त के ला
होइन, उतापट्टि छ। यो घामले नभेटेर पनि होला, यहाँ चाहिँ हरियै छ। ए देखाइदेऊ त, लट्टै फलेको छ नि फल्नु चाहिँ भित्रभित्र।
फलेको छ भित्रभित्र।
यता ऊपट्टि चाहिँ देखि ए पाकेको छैन, यहाँ उतापट्टि पाकेको छ। अब साथीहरू हामी चाहिँ तल गएर टिप्छौँ। साथीहरू हामीले चाहिँ यताको टिपिसक्यौँ होइन, यो चाहिँ मजाले पाकेको थियो। अनि त्यही भएर हामीले चाहिँ सबै सोऱ्यौँ, ए सोऱ्यौँ है, टिप्यौँ होइन। अनि हामी चाहिँ यता जाँदैछौँ। यो चाहिँ हाम्रो काँक्राबारी हो साथीहरू। हेर्नुहोस् काँक्राहरू पनि चिचिला लाग्नु थालेको छ। अब पछि जे पनि यतिखेर त जे पनि पैसै आउने बाटो मात्रै हुँदैछ। अब यहाँभित्र तपाईँहरूले देख्न सक्नुहुन्छ, यताभित्र चाहिँ आलु बारी छ। यो आलु पनि अब बेच्नेले चाहिँ टन्नै रोप्नेले चाहिँ बेच्छन् पनि होइन। अनि हामीले चाहिँ अब खानुको लागि यसो पाहुनाको लागि दिनुको लागि मात्रै थोरै थोरै रोप्छौँ। अनि पछि त्यो आलु खनिसकेपछि फेरि कोपी रोप्छौँ नि त। अनि त्यो चाहिँ पैसा पैसा। ए साथीहरू यो अगाडिको भिडियो तपाईँले हेर्नुभएको थियो भने यहाँ यो चाहिँ दिदी र मैले लगाएको बार पोहोर साल पनि यसले नै भ्याएको छ, यसपालि पनि यसले नै भ्याउँछ। अनि अर्को साल चाहिँ कस्तो हुन्छ थाहा छैन। अनि यहाँ झन् परको भन्दा यस्तो फलेको छ नि साथीहरू, हेर्नुहोस् तपाईँहरूले, हेर्नुहोस् आम्मामा यस्तो विधि फलेको छ नि, तर मजाले चाहिँ पाकेको छैन, भर्खर भर्खर पाक्दैछ यहाँ चाहिँ। उता चाहिँ लोत पाकेको थियो र सबै टिप्यौँ। अब यहाँ चाहिँ अलिक अलिअलि रातो रातो हुँदैछ, अनि पछि फेरि छिट्टै पाकिहाल्छ क्या। अनि पछि फेरि लानुको लागि हुँदैन भनेर यहाँ चाहिँ अलिअलि मिसाएर अलिअलि यस्तो रातो भएकोहरू हामी चाहिँ हो ए रातो रहेनछ, रातो भएकोहरू चाहिँ अलिअलि मिसाएर लैजाउँ भनेर चाहिँ यहाँ टिप्नु आएको छौँ साथीहरू। यस्तो कटमेरहरू ओ यहाँ झन् हेर न कति फलेको।
फलेको छ।
Oh my God. हो यति मात्रै टिपेँ, त्यो चाहिँ खासै पाकेको छैन क्या, त्यो अहिलेको चाहिँ अलिक साह्रो पाकेर त्यसमा मिसाउनु भनेर चाहिँ यहाँ टिप्न आएको। यहाँ चाहिँ यस्तो फलेको छ। अब अर्कोचोटि यहाँबाट टिपेर लानुपर्छ होइन। अब हामी चाहिँ अब भाइसरी मिलाएर चोक जाने साथीहरू। यसपालि चाहिँ लोतै फलेको हो क्या, यतिको चाहिँ पोहोर साल त यति फलेको थिएन। फेरि यसपालि यहाँनिर के भन्छ कलम पनि काटेको क्या, र पनि लट्टै फलेको छ। त्यहाँ त रातै थियो, छैन अहिले त खाली छ बोट खाली साथीहरू। ल काँक्राको बोट पनि यति लामो भइसकेको छ हेर्नुहोस्। लोकल टमाटर कस्तो ठुल्ठुलो फलेको छ होइन। बजारको त महँगो पनि अनि त्यति पाइँदैन पनि भनेर हामीले अहिले यस्तै टमाटरहरू खाँदैछौँ साथीहरू। अनि यति टिपेर ल्याएँ मैले। अनि यहाँ छ डोकोमा, यता पनि छ यता पनि छ। यो चाहिँ साह्रै पाकेको छ नि त, अनि त्यही भएर यसरी मिसाइदिनु पर्छ। यसलाई चाहिँ यसरी यसरी मिक्स गर्ने हो। लु चाहिँ अलिक राम्रो देख्छ, नभए रातै मात्रै पनि साह्रो पाकेको पनि लिँदैन, साह्रो काँचो पनि लिँदैन क्या। अनि त्यही भएर मिसाउनुको लागि मात्रै थोरै टिपेको, नभए खासै भएको चाहिँ थिएन। अब हामी चाहिँ चोक जाने।
सुन्छ मैले बोलेको प्रतीक्षा।
ल साथीहरू हामी चाहिँ 3 डोको हुन्छ होला भनेको 2 डोको मात्रै भयो साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ खासै गरम भएको छैन कि, बाटो लामो छ नि त, अब हिँड्दा हिँड्दै गाह्रो हुन्छ। जाँदैछौँ हामी चाहिँ कान्छीले त्यहाँ बोकिरहेछ, त्यो 2 डोको भएको छ। कति मान्छेहरूले चाहिँ अस्ति कति धेरै बेचिसक्यो, हामीले चाहिँ नभ्याएर क्या टिप्नै भ्याएको थिएन। मनी आज चाहिँ लगेको, अब धेरै पाकेको छ। के भन्नुहुन्छ, हुँदैन भन्नुहुन्छ कि राम्रो चिजहरू त 1-2 केजी लगे पनि लिनुहुन्छ क्या, जे पनि लाँदा चाहिँ फर्काउनुहुन्न क्या। तर आज चाहिँ साह्रै पाकेको छ जस्तो लाग्दैछ मलाई। पोहोर साल त हामीले सबै वाइन लगाएको थियौँ, बेच्नु पाइनँ, कस्तो बेच्छ भनेर मलाई थाहा पनि थिएन। आमाले चाहिँ हुन्छ भन्नुभएको छ।
यतिको छ। ल हामी चाहिँ लागेको साथीहरू, बाटो लामो छ। साथीहरू हामी चाहिँ गर्मी भएर गरम भएर हामी चाहिँ यहाँ बिसाइरहेको छौँ।
तल पनि टिप्दैछ त, तल पनि टिप्दैछ,
त्यो होला नि, अहिले त यसकै सिजन रहेछ, जताततै पलमै मात्रै टिपिरहेको चाहिँ। हाम्रो भाइहरू चाहिँ यहाँ छ, गरम भएर हामी चाहिँ यहाँ एकछिन बिसाइरहेको छौँ।
उता टिप्दैछ
तल देख्न सक्नुहुन्छ, यहाँ पनि टिप्दै हुँदो रहेछ।
यहाँ पनि हेर्नु
कति लट्टै फलेको हँ कहाँ
पऱ्यो भने यहाँ पनि छ बारीमा त्यहाँ
छन् त जताततै रहेछ। यहाँ चाहिँ टिप्नु हुँदो रहेछ यहाँ पनि। अहिले चाहिँ यसकै सिजन रहेछ। कति मजाले चढेर टिप्दै हुनुहुन्छ। हामी चाहिँ यसपालि नै सुरु भएर ल कम्ती काँडाले घोचेको होइन, त्यसमाथि फेरि मच्छरले पनि टोकेर हामी चाहिँ यहाँ अहिले धाराचोक छेउमा बिसाइरहेको छौँ। धाराचोक चाहिँ परतिरै हो। हामी चाहिँ आइपुग्नु लागेको छौँ साथीहरू। बिसाउने ठाउँ हेर्दा हेर्दा बल्ल बल्ल यहाँ पायौँ। उता चाहिँ सबै बाटो खनेर क्या भित्र सबै झारेर बिसाउने ठाउँ पनि थिएन है। बल्ल बल्ल यहाँ बिसाएर टाउको त दुलो पर्ला जस्तो भएको छ नि, झन् झन् गरिरहेछ। भारी गरौँ नभए नि बाटो लामो भएर क्या।
लामो छ नि त,
अब चाहिँ हामी यता कति मजाले पाकेको रहेन छैन,
बाटै लामो उता तर हेर्नु टिप्न हाम्रो जतिको भएको छैन होइन।
कति मजाले चढेर टिप्दैछ। साथीहरू अब चाहिँ हामी जान्छौँ साथीहरू।
36 36 केजी। वाउ,
एउटा
एउटामा बाजुलाई
36 भन्दा राम्रो अन्त। यो पनि आमालाई देखाउनु पर्ने कुरा।
34, 70, 30, 70 होइन ठ्याक्कै।
36 र 34 र 70 त
काकाले पैसा लिँदैन।
कस्तो हेर्नुभयो काकाले?
यहाँ हाम्रो सामान लग्ने सामान पैसा मनी मनी मनी
खिचेर देखाउनु काका,
ब्लगको ब्लग।
काकाले सब्सक्राइब गर्नु होला।
काकाले पैसा दिँदै हुनुहुन्छ।
चारवटा पोथी भने चारवटा भाले, पाँचवटा पोथी भने पाँचवटा भाले।
साथीहरू हामीले चाहिँ व्यापार बिजनेस गरेर पनि आइसक्यौँ। अनि हामीले चाहिँ कार्टुनमा लगाएर जोग्दाखेरि चाहिँ 70 केजी भएको थियो, तर कार्टुनको 4 केजी काटेर 66 केजी अनि 30 रुपियाँ केजी मात्रै अरे। तर धरानतिर त 40-50 रुपियाँ पाव अरे। के गर्नु, आफ्नै गाडी हुँदा त सर्र लगेर बेच्नुहुन्थ्यो नि, के गर्नु छैन। यहीँनिर ल्यायौँ, 30 रुपियाँ केजी भए पनि भयो। साथीहरू अनि हामी चाहिँ आएपछि यस्तो चाहिँ किनेर खान्छौँ नै। अनि अब चाहिँ हाम्रो त्यो पुरानो बोट एउटा बोटको सक्यो, अब नयाँ बोट एउटा बोटको छ, तर त्यो चाहिँ पाकेकै छैन क्या। अघि तपाईँहरूले पनि देख्नुभयो होला। रात पनि पर्नु लाग्यो, 6 बजिसक्यो। अहिले चाहिँ दिन लामो भएर पनि होला यस्तो उज्यालै छ।
गाडी आउँदैछ।
गाडी पनि आउँदैछ साथीहरू। रोयल बुटुक
हिमाल हिमाल हिमाल
फुल कस्तो दामी, कस्तो दामी फुल, वाउ कलर कस्तो राम्रो होइन।
यताबाट लगेको रहेछ नि त्यो
साथीहरू अब चाहिँ हामी घर जाँदैछौँ। आजको मेरो भिडियो चाहिँ यस्तै हो साथीहरू। आज पलम टिप्यो, ल्याइयो, बेच्यो, अनि यहाँ सामानहरू के के ल्यायौँ।
माथि पलम देखाइदिनु नि।
यहाँ माथि लटरम्मै फलेको रहेछ। हाम्रो चाहिँ ज्यादा पाकेको थियो, अरूको चाहिँ ठिक ठिकै। तर साथीहरू अब चाहिँ मेरो भिडियो यहीँ गर्छु। सबैजनाले माया गर्नु होला, सपोर्ट गर्नु होला भन्दै मेरो भिडियो यहीँ गर्छु। Bye bye.